नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरू मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। आज म देवर भाउजूको बिहेको कथा लिएर आइसकेको छु। मेरो नाम आर्यन हो। मेरो घर चितवन जिल्लामा पर्छ। म अहिले 27 वर्षको भइसके। मेरो घरमा 7 जनाको परिवार छ। हामी दुई दाजुभाइ छौँ। मेरो दाइको बिहे भएको 10 साल भइसक्यो। यसरी हाम्रो घरबार चलिराखेको थियो। हामी एकअर्कासँग साह्रै खुसी थियौँ। हामी जे पर्दा पनि दाजुभाइ मिलेर काम गर्थ्यौँ। केही वर्ष अघि दाई कामको सिलसिलामा सहरतिर जानुभयो। सहर गएको पनि लगभग 6 महिना जति भइसकेको थियो। एक दिन अचानक फोन आयो। फोन दाईको कम्पनीको मालिकको थियो। उहाँले भन्नुभयो, तिम्रो दाई अब यो दुनियाँमा छैनन्। उहाँको बाइक एक्सिडेन्टमा ज्यान गयो। खै हाम्रो घरमा कसको आँखा लाग्यो। त्यसपछि दुखै दुःखको दिन बितिराखेको थियो। दाई बितेपछि सबै जिम्मेवारी मेरो काँधमा आइसकेको थियो। म पनि कामको सिलसिलामा घरबाट साउदी गएँ। साउदीमा मेरो आम्दानी राम्रै थियो। घरको खर्च चलिराखेको थियो। साउदीमा मेरो 2 वर्ष झन्डै पुग्न लागेको थियो। मेरो श्रीमती अर्कैसँग लागेको रहेछ, मलाई थाहा थिएन। एक दिन घरबाट फोन आयो, तिम्रो श्रीमती पोइल गई। म पनि जसोतसो 2 वर्ष साउदी अरबमा बिताए र घर आए। दाई बितेको पनि 2.5 वर्ष भइसक्यो। दाईको एउटा छोरो र एउटा छोरी छ। छोरी 5 वर्षको छिन् र छोरा 3 वर्षको। मेरो बिहे भएको 7 साल भइसक्यो। मेरो एउटा छोरी छ, तर मेरो श्रीमती मलाई छोडेर अर्कैसँग पोइल गई। मेरो छोरी सानी छिन्। मेरो छोरीको जम्मा 4 वर्ष भएको छ। अब अर्को बिहे गरौँ भने मसँग कसले बिहे गर्छ? छोरीको के हालत हुन्छ, यही सोच्न सकेको थिएन। भाउजूले पनि अर्को बिहे गर्न सक्ने अवस्थामा थिएनन्, किनकि उनको छोराछोरी पनि थियो। दिन बितिराखेको थियो। मेरो छोरीले आमाको साह्रै खोजी गरिन्। अब के गर्ने, म त सोच्नै सकेको पनि थिएन। भाउजूले पनि मेरो छोरीलाई आफ्नै छोरी झैँ माया दिँदै थिइन्। एक दिन मैले सोचे, भाउजूसँग बिहे गर्दा कस्तो होला। भाउजूको उमेर पनि धेरै भएको छैन, भर्खर 33 वर्ष पुगेकी छिन्। म एकपटक बुवा आमासँग सल्लाह लिने विचार गरे। त्यसपछि म बुवा आमालाई सबै कुरा भने। बुवा आमाले भन्नुभयो, म तिम्रो भाउजूसँग एकपटक सोधेर तिमीलाई भन्छु। त्यसपछि बुवा आमाले भाउजूसँग कुरा गर्नुभयो, तर भाउजूले केही बोलेनन्। अनि बुवाले भन्नुभयो, म तिम्रो लागि होइन, तिम्रो छोराछोरीको लागि भन्दैछु। हामी बुढो मान्छेको के आश, आज हो कि भोलि थाहा छैन। उनको छोरीलाई पनि आमाको खाँचो छ, तिम्रो छोराछोरीलाई पनि बुवाको खाँचो छ। तिमी छोरी मान्छे हौ, घरमा बसेर छोराछोरीको भविष्य बन्दैन। तर भाउजूले केही नभनी मेरो छोरी र आफ्नो छोराछोरी लिएर सुत्न गइन्। 2 दिन बितिसकेको थियो। भाउजूले आफ्नो माइत फोन गरेर सल्लाह गरिन्। भाउजूको माइतीले हुन्छ भने। तेस्रो दिन साँझ भाउजूले बुवा आमालाई भनिन्, म उहाँसँग बिहे गर्न तयार छु। त्यसपछि यो कुरा बुवा आमाले मलाई भन्नुभयो। त्यसपछि हामी बिहेको तयारी गर्न थाले। एक महिनापछि हाम्रो देवर भाउजूको बिहे हुने भयो। हामी देवर भाउजु नजिक हुँदै गयौँ। देवर भाउजूको नाता तोडेर श्रीमान श्रीमतीको नाता हामी बिहे हुनुभन्दा अगाडि नै जोडिसकेको थियौँ। तर बिहे नभएसम्म अरूको अगाडि देवर भाउजूको नाता लिन्थ्यौँ। थाहा पाएकाहरूले भन्थे, किन देवर भाउजूको नाता लिन्छौ, अब त बुढाबुढी बन्दैछौ। हामी दुवैजना यो बिहेदेखि साह्रै खुसी थियौँ। हाम्रा आफन्तहरू पनि साह्रै खुसी थिए। बिहे नजिकै आयो। हाम्रो छोराछोरी रमाइरहेका थिए। हामी केही आफन्त र केही नातागोता इष्टमित्र छरछिमेकलाई निम्तो दियौँ। त्यसपछि हाम्रो बिहे भयो। म दाइको छोराछोरीलाई आफ्नै छोरी जस्तै माया गर्छु। बच्चाहरूले पनि आफ्नै बुवा जस्तै मलाई बुवा भनेर बोलाउँछन्। मेरो छोरीले पनि उहाँलाई आमा भनेर बोलाउँछिन्। हामी पनि श्रीमान श्रीमती बनिसकेका छौँ। पुरानो यादहरू बिर्सेर नयाँ जीवन सुरुवात गरेर हामी निकै खुसी भएका छौँ। साथीहरू, मेरो कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। तपाईहरूको जीवन मस्त रहोस्, स्वस्थ रहोस्। जय नेपाल।